नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको इन्जिनियरिङ जियोलोजीको हामी आज च्याप्टर 8बाट हामी बोर होल्सको चाहिँ टाइप्स 1 को न्युमेरिकल लिएर आएका छौँ, जुन न्युमेरिकल चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2016मा, 2017मा क्वेसन नम्बर 5 को बीमा, 2020मा र पूर्वाञ्चल युनिभर्सिटीको 2024मा सोधेको क्वेसन हो, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ र यो नसोधे पनि यो जति सोधेको छ 4 वर्षमा भ्यालु पनि यही दिएर सोधेको छ र अब चाहिँ हाम्रो अरू वर्षहरूमा सोद्धा यस्तै टाइप्सको न्युमेरिकल सोध्न सक्छ। यो चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन हो। क्वेसन यस्तो छ, 3 bore holes are sunk at A, B and C। जुन चाहिँ हाम्रो तीनवटा बोरहोल चाहिँ खनेको छ, ए, बी र सी बोरहोल खनेको छ। In a featureless terrain to ascertain the attitude of the limestone bed, जुन चाहिँ हाम्रो लाइम स्टोन बेडको चाहिँ एटिट्युड छ भनेपछि एट साइट ए है, जुन हाम्रो ए बोरहोल छ है, हामीले चाहिँ तीनवटा बोरहोल खनेका छौँ। यसको लागि हामीले तीनवटा बोरहोल हामीले ए, बी र सी बोरहोल खनेका छौँ है, ए, बी र सी। यो चाहिँ हाम्रो ए हो, यो बी हो र सी हो। हामीले चाहिँ तीनवटा बोरहोल खन्यौँ। तीनवटा बोरहोलमा एट साइट ए है, जुन चाहिँ हाम्रो साइट ए को limestone bed is encounter at a depth of 600 meter, जुन चाहिँ हाम्रो यो ए बोरहोल्सको हाम्रो डेप्थ भनेको हाम्रो कति छ भनेपछि 600 मिटर छ, 600 मिटर छ है। At site A भनेको हाम्रो साइट ए छ यो borehole. At site A limestone bed is encounter at the depth of 600 meter, जसको चाहिँ हाम्रो 600 मिटर यो ल मानौँ यो बोरहोल हो है। अब site C is 1800 meter to south 10 degree east, जुन चाहिँ हाम्रो यो ए पोइन्टबाट है, यो चाहिँ हाम्रो ए पोइन्ट छ, ए पोइन्टको बोरहोलबाट हाम्रो कहाँ छ भन्दाखेरि यो चाहिँ 1800 मिटर टाढा छ। Site C is 1800 meter to south 10 degree east छ भनेपछि हाम्रो यो चाहिँ यहाँबाट 1800 टाढा छ, जुन चाहिँ हाम्रो 1800 मिटर टाढा हो। जुन चाहिँ हाम्रो यो सी पोइन्ट भनेको हाम्रो साउथ 10 डिग्री इस्टमा चाहिँ हाम्रो अवस्थित छ। अब हाम्रो south 10 degree east of A and here limestone bed is reach at a depth of 400 meter, जसको चाहिँ हाम्रो डेप्थ भनेको 400 मिटर छ। यसको हाम्रो यो बोरहोल, यो बोरहोलको चाहिँ हाम्रो डेप्थ भनेको 400 मिटर छ है। यसको 400 मिटर चाहिँ हाम्रो डेप्थ छ। यो भनेको हाम्रो होरिजेन्टल डिस्टेन्स हो, यो भनेको हाम्रो डेप्थ हो सी बोरहोलको है। Site B is located at 1500 meter, हाम्रो सी साइट चाहिँ हाम्रो 1800 मिटर थियो टाढा हैन, यो चाहिँ हाम्रो 1500 मिटर टाढा। बी बोरहोल चाहिँ 1500 मिटर छ ए पोइन्टबाट, जसको चाहिँ south 45 west of A, जुन चाहिँ हाम्रो 45 साउथ 45 वेस्ट भनेको अब साउथ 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 अब यतै मानौँ साउथ, यो भनेको सीको बोरहोल भनेको हाम्रो 1500 मिटर चाहिँ टाढा छ अरे। यो चाहिँ हाम्रो 1500 मिटर टाढा छ। कहाँ छ भन्दाखेरि south 45 west, south 45 west। यो चाहिँ मैले अहिले क्वेसन बुझ्नलाई गरेको छु, तर मैले अहिले न्युमेरिकल गर्दा मैले इस्ट, वेस्ट, नर्थ, साउथ मानेर गर्नेछु। यो चाहिँ मैले यसो कन्सेप्ट आउँछ भनेर मात्रै हो। जसको चाहिँ हाम्रो बीको 1500 मिटर साउथ 45 वेस्ट छ of A and the limestone bed is found here depth of 900 meter। यो हाम्रो यो बोरोल छ, यसको चाहिँ हाम्रो कति छ डेप्थ भनेको 900 मिटर। हाम्रो 900 मिटर चाहिँ हाम्रो यसको डेप्थ छ भने अब चाहिँ हामीलाई determine the attitude of limestone है, एटिट्युड अफ लाइम स्टोनको बेड चाहिँ एटिट्युड निकाल्ने भनेको छ। अब हाम्रो सोल्युसनमा, अब सोल्युसन here, अब ड्रिलिङ होल भनेको हाम्रो एबिसी छ, क्वेसनले नै दिएको छ। डेप्थ अफ लाइम स्टोन भनेको हाम्रो डेप्थ अफ लाइम स्टोन ए को 600 मिटर, 600 मिटर, बीको 4, सीको 400 मिटर, बीको 900 मिटर, बीको 900 मिटर। अब जस्तो हाम्रो यो एदेखि होरिजेन्टल डिस्टेन्स भनेको एदेखि सी भनेको 1800 मिटर साउथ 10 डिग्री इस्टमा छ र हाम्रो एदेखि बी पोइन्ट चाहिँ हाम्रो 1500 मिटर, 1500 meter horizontal, 1500 meter horizontal south 45 west छ। अब apparent depth A and B है, हामीले एपारेन्ट डेप्थ निकाल्दाखेरि ए को रेस्पेक्टमा गरेका छौँ भने ए एन्ड बी हुन्छ र ए एन्ड सी हुन्छ। हाम्रो ए एन्ड बी हुँदाखेरि ए एन्ड बीमा 900 माइनस 600 गर्दा 900 minus 600 divide by horizontal distance, horizontal distance भनेको 1500 मिटर छ। यो 900 माइनस 600 डिभाइड बाई 1500 गर्दाखेरि 300 डिभाइड बाई 1500 भयो, जुन चाहिँ हाम्रो apparent depth A and B चाहिँ हाम्रो 1 डिभाइड बाई 5 भयो अथवा 1:5 भयो। यो चाहिँ हाम्रो apparent depth A and B भयो। अब similarly apparent depth A and C गर्दा हामीले अब ए एन्ड सी गर्दा चाहिँ हामीले ए माइनस सी गर्नु पर्यो। ए को रेस्पेक्टमा गर्दैछौँ नि त, 600 minus 400, 600 minus 400 भनेको इन्टु डिभाइड बाई हाम्रो होरिजेन्टल डिस्टेन्स अफ सी। अब हाम्रो होरिजेन्टल डिस्टेन्स भनेको 1800 छ, यो भनेको 1/9 हो, यो जुन चाहिँ 1:9 छ। अब हामीले एउटा सामान्य फिगर बनाउनु पर्ने हुन्छ। अब यसको चाहिँ अब मैले सर बुझाउँछु। यो चाहिँ हाम्रो नर्थिङ इस्टिङ डाइरेक्सन छ, इस्ट वेस्ट नर्थ साउथ छ। जुन चाहिँ हाम्रो क्वेसन अनुसार हाम्रो के छ भन्दाखेरि ए को रेस्पेक्टमा है, साइट ए भनेको 600 मिटर डेप्थ छ, साइट ए भनेको यो साइट ए मान्छौँ। अब हाम्रो साइट सी चाहिँ south 10 degree east, C point भनेको चाहिँ हाम्रो यो हाम्रो C is 1800 meter to south 10 degree east, south 10 degree east, south 10 degree east भनेको साउथ 10 डिग्री इस्ट यता आउला, यो चाहिँ 10 डिग्री हुन्छ। South east, south 10 degree east भनेको साउथ र इस्टको बिचमा पर्यो, साउथ र इस्टको भयो जसको चाहिँ 10 डिग्री छ। र हाम्रो अब बी पोइन्ट भनेको के छ, अब यो चाहिँ पत्ता लगाउने, यो चाहिँ हामीले इम्पोर्टेन्ट हुन्छ। साउथ 45 वेस्ट भनेको साउथ 45 वेस्ट भनेको हाम्रो यति सेन्टरबाट आउँछ होला, यो भनेको 45 डिग्री वेस्ट, यो भनेको हाम्रो बी पोइन्ट हो, यो भनेको सी पोइन्ट हो, जुन चाहिँ हाम्रो यो 1500 मिटर छ बी पोइन्ट, र यो चाहिँ हाम्रो 1800 मिटर छ, 1800 मिटर टाढा छ। अब यसको हामीलाई निकाल्नुपर्ने true deep amount निकाल्नुपर्छ, जुन चाहिँ हामीले अब यसलाई हामी स्केल लिन्छौँ। स्केल लिइसकेपछि हामीले म रियल फिगर नै बनाउनु देखाउँछु। अब यो हाम्रो इस्ट छ, वेस्ट छ, नर्थ साउथ। सुरुमा चाहिँ हामीले यो फिगर यो कसरी आएको भनेर गेजाङ गेजुङ हुनसक्छ, त्यही भएर मैले यसमा देखाइदिन खोजेको थिएँ। अब यसबाट चाहिँ हामी स्केल लिनु पर्यो। स्केल लिएर हामीले अब हामीले स्केल लिएर अब यो भनेको हाम्रो एपारेन्ट डेप्थ ए र बीको र एपरान्ट डेप्थ।